म जावेद शाह, सिनेमाटोग्राफर। म सिनेमाटोग्राफी पढ्नको लागि मस्को प्रस्थान गरेको थिएँ र मस्को WGIK जुन एउटा संसारको प्रसिद्ध युनिभर्सिटी मध्येमा एउटा युनिभर्सिटी हो, जुन मस्कोमा छ, म त्यहाँ पढ्नको लागि प्रस्थान गरेँ। संसारमै पहिला युनिभर्सिटी हो जहाँ तपाईँले गएर फिल्म इन्स्टिट्युटमा, त्यो इन्स्टिट्युटभित्र पसेर तपाईँले मास्टर डिग्रीको पदवी पाउनुहुन्छ इन सिनेमाटोग्राफी। मलाई त्यति सजिलोसँग पढ्न दिएन। किन दिएन भनेदेखि there is also the competition. त्यहाँ कम्पिटिसन थियो, विदेशीहरू थिए, विदेशी 7 जना थियो हामीसँग। 7 जनामा दुईवटा सिट, अब पाँचजना विद्यार्थीले पढ्न नपाउने, दुईवटा सिट छ। अब दुई सिटमा who will win the seat, कसले यो सिटलाई जित्छ त भन्दाखेरि हाम्रो त्यहाँ अन्तर्वार्ता लियो र त्यसपछि के कुरा भयो भनेदेखि कि फोटोग्राफी कसले the best गर्छ। अब फोटोग्राफी आफूले जिन्दगी क्यामेरा नसमातेको मान्छे, क्यामेरा नहेरेको मान्छेले फोटोग्राफी गर्नु पऱ्यो। सर्टेन टाइम दियो, त्यो टाइमभित्र मैले दिनरात एक गरेर सायद मलाई लाग्छ कि the best photography मैले त्यो बेलामा गरेँ। नजानेर पनि गर्दाखेरि मैले the best photography गरेँ। र जब त्यो के भन्छ, तिनीहरूको जब इन्टरभ्यू भयो, जब तिनीहरूको फोटोग्राफीको सबै कुराहरू भयो, त्यहाँ चाहिँ मैले विन गरेँ। विन गरेपछि के भयो भनेदेखि 7 जनामा हामी दुईजना मात्र भर्ना भयौँ। एकजना नेपाली भर्ना भएँ म, एकजना अर्को मङ्गोलियन केटी। त्यो दुईजनाले विन गरे, अरूले विन गर्न सकेन, अरू जम्मै फर्केर गए। कम्पिटिसन हार्ड एन्ड टफ थियो। करिब करिब 7 वर्ष मैले यो सिनेमाटोग्राफी भन्ने सब्जेक्टलाई लिएर अध्ययन गरेँ। 7 वर्षको सब अध्ययन, तर मैले धेरै फिल्महरू अन the वेमा काम गर्दाखेरि खिच्नु पर्थ्यो, त्यो कोर्स वर्क भनेर। तर लास्टमा डिफाइन गर्नको लागि मैले एउटा डिप्लोमा फिल्म, जुन तपाईँले 40-45 मिनट्सको एउटा स्क्रिनिङ फिल्म बनाउनुपर्छ, चाहे त्यो कथानक फिल्म होस्, चाहे त्यो तपाईँको कुनै एउटा स्क्रिप्ट डाइरेक्सनको डिपार्टमेन्टले दिएको हुन्छ। त्यो बनाउँदाखेरि मैले त्यो एउटा मैले फिल्म खिचेँ। त्यो फिल्मको नाम थियो सक्सेस टुमोरो र एप्रोक्सिमेटली 15 to 20 days मैले त्यो फिल्म सिध्याएको थिएँ। बाहिरबाट, इन्स्टिट्युटको बाहिरबाट क्यामेरा, दिग्गज क्यामेराम्यानहरू आएर बस्छन् र उनीहरूले त्यो फिल्मलाई पहिला हेर्छन्। हेरिसकेपछि त्यो फिल्मको जस्टिफाई तपाईँले गर्नुपर्छ। अब मस्को एउटा सिटी कस्तो हो भनेदेखि जहिले पनि तपाईँलाई बादल लाग्ने, घाम कम हुने र सुटिङ गर्नलाई अलिकति लाइटिङको प्रब्लम हुने। त्यो मैले करिब करिब 100 किलोवाटको, 120 किलोवाटको मैले जेनेरेटर बोकेर हिँडेको थिएँ। इलेक्ट्रिक व्यागन भन्छ, त्यो इलेक्ट्रिक व्यागन मैले बोकेर हिँडेको थिएँ, अर्डर गरेको थिएँ। सुटिङ गर्दाखेरि मसँग 110, 115 किलोवाट्सको लाइट सामान मसँग थियो। मैले के गरेँ भनेदेखि त्यहाँ चारवटा आर्क लाइट थियो। हरेक आर्क लाइट 16.5, आर्क लाइट भनेको दुईवटा रड हुन्छ, रडलाई बालेपछि त्यसबाट लाइट निस्किन्छ। त्यो आर्क लाइटलाई मैले 16.5को चारवटा मैले बालेँ। चारवटा बाल्दाखेरि के भयो भने एउटालाई मैले सूर्यको स्थानमा यो सनको इफेक्ट मैले लिएँ र अरूलाई सपोर्टिङ लाइटको रूपमा मैले लिएँ र अरू पनि सानातिना मसँग लाइटहरू थिए, त्यो सबै त्यो सिन अनुसारको मैले सपोर्टिङमा लिएँ। जब त्यो फिल्म मैले खिचेँ, खिचेपछि जब त्यो फिल्म स्क्रिनिङ भयो, पर्दामा जजहरूले हेरे, जजहरूले मलाई यही प्रश्न गरे कि तिमीले यत्तिका लाइट कसरी, कहाँ के युज गर्यो, किन युज गर्यो? त्यो मैले आफूले जस्टिफाई गरेँ। जस्टिफाई के गरेँ, यो लाइटले यो काम गर्यो, यदि यो नभइदिएको भए, यो सिनमा मैले यसै गरेको भए यसको रूपान्तर मैले यो पाउँछु, तर मलाई त्यो होइन, मैले र डाइरेक्टरले यो सिनको विचारधारा यसरी राखेको थिएँ, मजमुन यसरी थियो, हामीले त्यो त्यसरी सुरु गऱ्यौँ। अब त्यो त्यहाँ अरू पनि धेरै प्रश्नहरू आए, तर मैले हरेक प्रश्नको जस्टिफाई गर्दै गएँ र लास्टमा मलाई बाहिर पठाइयो, कोठाभन्दा बाहिर। उनीहरूले आफूले डिसिसन गरे, 5-10 मिनट जति डिसिसन गरे। त्यसपछि मलाई भने, "You have done the excellent work, you will get the 5" भन्ने बित्तिकै म खुसी पनि भएँ। मैले एक्सलेन्ट वर्क गरेँ, मैले 5 नम्बर पाएँ। 5 नम्बर भनेको that is the full marks of that period. र मैले डाइरेक्टर अफ मोसन पिक्चर फोटोग्राफरको पदवी पनि मैले पाएँ। र मैले के भने भनेदेखि इन्स्टिट्युटलाई म लाइटिङको बारेमा अलिकति कोर्स गर्न चाहन्छु, स्पेसल ठुल्ठुला क्यामेराम्यानहरू जुन मस्को फिल्म स्टुडियोमा हुनुहुन्छ उहाँहरूसँग अलि दिन काम गर्न चाहन्छु। उनीहरूले एप्रिसिएट गरे मलाई, किनभने मलाई एउटा एक्सलेन्ट स्टुडेन्ट भएकोले मलाई उनीहरूले के भने, ओके तिमीले यो पाउँछौ मौका। अनि मलाई के गर्यो भनेदेखि मस्को फिल्म स्टुडियो 2 वर्षको लागि मलाई मस्को फिल्म स्टुडियोमा पठाइयो, बकायदा लेटर दिएर त्यहाँको सर्टेन क्यामेराम्यानहरूको अन्डरमा, जो त्यहाँको वरिष्ठ मस्को फिल्म स्टुडियोको त्यो बेलामा क्यामेराम्यानहरू थिए, तिनीहरूसँग मैले काम गर्ने मौका पाएँ र तिनीहरूसँग त्यो लाइटिङको खेल मैले उनीहरूसँग सिक्न पाएँ। सिक्न पाउँदाखेरि मैले जब त्यो कोर्स पुरा गरेँ, आफ्नो डिप्लोमा, आफ्नो सर्टिफिकेट सबै मैले लिएँ र त्यसपछि मैले के सोचेँ, अब मैले गएर नेपालमा काम गर्नुपर्छ। मलाई त्यहाँको स्टुडियोहरूले अफर पनि गरे, ए जावेद साहब तिमी किन जान्छौ, तिमी त नेपालमा जान्छौ, नेपालमा कति नै फिल्म बन्छ, तिमी हाम्रो स्टुडियोमा, जर्जिया फिल्म स्टुडियोले मलाई इन्भाइट गर्यो, अरू अरू स्टुडियो पनि इन्भाइट गर्यो। त मैले के भने भनेदेखि, हेर मस्को फिल्म स्टुडियोलाई तिमीले जावेद शाह जस्तो त प्रडक्सन गर्यो, जो कि एबिसिडी नजानेको एउटा क्यामेराम्यान थियो, उसले तिमीले प्रडक्सन गर्यो, तर के छ भनेदेखि मैले मेरो नेपालले म जस्तो मान्छे प्रडक्सन गर्न सक्दैन, किनभनेदेखि त्यहाँ पढ्ने विद्यार्थी तपाईँको इन्स्टिट्युटमा यति आउन सक्दैन, किन it's very difficult, it's very hard job। सबैले यो हार्ड जब गर्न सक्छ कि सक्दैन I don't know। मलाई पनि त माया थियो नि, म पनि विदेशमा गएर काम गर्न सक्थेँ नि, मलाई कुन देशमा मलाई काम गर्न चाहेको थिएँ, म नगर्न सकेँ, किन मलाई मसँग जुन डिप्लोमा छ त्यो डिप्लोमाले के सर्टिफाई गर्छ, you can work anywhere of the world in cinematography, director of the motion picture photography, you are able। त्यो लिएर पनि मैले के सोचेँ भनेदेखि होइन, म त जहाँ पनि काम गर्न सक्छु, मलाई कहाँ मात्र अफर गरेनन्, कहाँ मात्र बोलाएनन्, तर मैले होइन, मेरो देश नेपाल गरिब छ, म नेपाली हुँ, मलाई त्यहाँ काम गर्नुपर्छ, त्यहाँका मान्छे सिकाउनुपर्छ, किन गरिबले पढ्न पाउँदैन, अफोर्डेबल गेम छैन यो, आज पनि सिनेमा अफोर्डेबल गेम छैन। जुन यहाँ थुप्रा कलेजहरू छन् त्यो 10-20 हजार 50 हजार लिएर तपाईँलाई सिनेमा सिकाउँछन्, पढाउँछन्, टिचरहरू लेक्चर दिन्छन्, त्यो पैसा के पनि होइन, त्यो पैसा लिएको तपाईँलाई चिया खाने कप अफ टी पनि होइन। म त्यो भन्छु, तपाईँले सिनेमा पढ्नु खोज्नु तपाईँले करोडौँ रुपियाँ खर्च गर्नुभयो भनेदेखि तपाईँले त्यो विषयमा पारङ्गत हुनलाई गाह्रो पर्छ। त्यो एक्जाम्पल मेरो अगाडि छ, म पनि इन्टरनेसनल इन्स्टिट्युटको सबै क्यालिब्रेसन मलाई थाहा छ, कति पैसा लिन्छन् एउटा सिक्नको लागि। तपाईँले एउटा एउटा प्र्याक्टिकल गर्नु पऱ्यो भनेदेखि तपाईँले कति पेमेन्ट गर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छैन। कमसेकम केही नभए नि प्र्याक्टिकल नगरे पनि टिचरको मुखबाट लेक्चर त सुन्न पाएका छौँ। त्यो लेक्चर सुन्नु नै तपाईँले त्यो लेक्चर ध्यान दिएर सुन्नुभयो भनेदेखि त्यसबाट तपाईँले कुनै कार्यमा सम्पन्न गर्न जानु त्यो लेक्चरले तपाईँलाई धेरै मद्दत गर्छ। अझ त्यसलाई प्र्याक्टिकल गराएर जाने हो भनेदेखि यो त एउटा ठुलो तपाईँले उपलब्धि छ देशमा। म तपाईँहरूलाई के भन्छु, त्यो चिज सिक्नुहोस्। सिक्दाखेरि सिनेमाटोग्राफी त्यति सजिलो, this is not the silk road, this is very hard and very rocky road। मस्कोमा पढेर म आइसकेपछि दीपक रायमाझी हुनुहुन्थ्यो, अनि हाम्रो लक्ष्मीनाथ शर्मा हुनुहुन्थ्यो। लक्ष्मीनाथ, म चलचित्र संस्थानमा काम गर्दाखेरि त्यो बेलामा बदलिँदो आकाशको फिल्मको सुटिङ श्याममोहन श्रेष्ठ सरले गर्दै हुनुहुन्थ्यो। त्यसमा म एउटा एसिस्टेन्ट, फर्स्ट एसिस्टेन्टको रूपमा मलाई लिएको थियो र मैले त्यो पनि स्वीकारेको थिएँ, किनभनेदेखि मलाई नेपाली टेक्नोलोजीमा अलिकति भिजेर काम गर्नु छ, मलाई नेपाली टेक्नोलोजीको वातावरण मलाई थाहा थिएन। That is my first film। म श्याम दाईलाई फर्स्ट एसिस्ट गर्छु भनेर श्याम दाईले क्यामेरा सञ्चालन गर्नुहोस्, म तपाईँको त्यसको सम्पूर्ण काम म गरिदिन्छु भनेर आबद्ध भएँ। तर सुटिङ लामो गइराखेको थियो र एक दिन के भयो भनेदेखि श्याम दाईले सार्क सम्मेलन सुरु भएको थियो। सार्क सम्मेलन सुरु भएपछि उहाँले त्यो सार्क सम्मेलनमा जानुपर्ने भयो खिच्नको लागि। को जाने भने श्याम दाई जाने भन्नुभयो। अनि त्यसपछिको जति पनि काम थियो सम्पूर्ण अभिभार म माथि आइपुग्यो। ल जावेद शाह, तपाईँले अब यो फिल्मलाई सुटिङ गरेर सिद्ध्याउनुपर्छ, त्यो बेलामा करिब करिब श्याम दाइले 35-40% जति सुटिङ सिधाउनु भएको थियो, अरू बाँकी सुटिङको जिम्मेदारी म माथि आइपुग्यो। र मैले आफ्नो फिल्मको नेपालमा सुटिङ गर्नको लागि बदलिँदो आकाशबाट मैले सुटिङ गरेँ। 35को नेगेटिभ साइज जो जति जति राम्रो छ, that is international स्ट्यान्डर्डको हिसाबमा 24 बाई 36को फ्रेम हो। तपाईँले 16 बाई 22को रेसियोमा फ्रेमको सेप एन्ड साइज पाउनुहुन्छ 35मा। त्यसको के हुन्छ, जति नेगेटिभ ठुलो भयो, नेगेटिभ साइज ठुलो भयो, त्यति तपाईँले sharpness in photography, in lighting, हरेक चिजमा तपाईँले क्लियरिटी पाउनुहुन्छ। तर आयो कुरो के भने 35को नेगेटिभ्सहरू महँगो हुँदै गए। समयको अनुसारले त्यसले गर्दाखेरि एक्सपेन्सिभ भएपछि नेपाली चलचित्रले त्यसलाई प्रड्युसरहरू धान्न नसक्ने भएपछि के गर्नु पऱ्यो? सस्तोमा झार्नु पऱ्यो। दिपक रायमाझीसँग मेरो कुरा भयो। दिपक रायमाझी पनि सिनेमाटोग्राफीको लागि, क्यामेरा डाइरेक्टरको लागि मस्को फिल्म युनिभर्सिटीमा पढ्नु भएको थियो। उहाँको मेरो कुरो धेरै मिल्थ्यो, किन यो चाहिँ एक त युनिभर्सिटीको ल्याङ्ग्वेज, एक त बोलीचालीको ल्याङ्ग्वेज, एक त फिल्मको ल्याङ्ग्वेज हामीसँग मिल्ने भएकोले मैले उहाँसँग काम सुरु गरेँ। र भाग्यरेखा भन्ने फिल्म, पहिलो फिल्म मैले आफैले पुरा ह्यान्डल गरेर खिच्न सुरु गरेँ। सायद त्यो लाग्छ, त्यो फिल्म पनि पहिलो नेपाली पिक्चर जुन 16 मिलिमिटरमा मैले बनाएँ। 16 मिलिमिटरको नेगेटिभ खास गरेर बनाइएको टेलिभिजनको लागि, तर हामीले नेपालमा के गऱ्यौँ भनेदेखि 16 मिलिमिटरको नेगेटिभले भित्रायौँ। भित्राएपछि हामीले जति पनि काम गऱ्यौँ 16मा काम गऱ्यौँ। 16 र 35मा काम गर्दाखेरि तपाईँलाई फरक के छ भने 35मा काम गर्नु सजिलो छ, राम्रो छ, क्वालिटी छ। 16मा काम गर्दा गाह्रो छ, सबै कुराको अप्ठ्यारो पनि छ। र त्यसपछि त्यो फिल्मको development and processing, all the system हामीले मद्रासको प्रसाद ल्याबमा गऱ्यौँ। त्यो प्रसाद ल्याबमा गर्दाखेरि सुरु सुरुमा त हामी नेपाली भनेर जसले पनि हेप्छन्, हेर्नुहोस् के जाने होला यसले यिनीहरूले, किन 16मा एक्सपोज गर्नु भनेको it's very difficult, धेरै गाह्रो छ। किनभने तपाईँको अलिकति पनि झिना मसिना मिस्टेकले गर्दाखेरि त्यहाँ ठुलो फिल्मको बवाल मिस्टेक हुनसक्छ। कुरो के थियो भने त्यो बेला नेपालमा डेभलप गर्ने पनि थिएन, हेर्नुहोस् प्रोसेसिङ के थिएन, जानु पर्थ्यो मद्रास। तपाईँले अँध्यारोमा बसेर त्यो पुरा पुरा whole picture you have to shoot. Prasad ल्याबमा सोध्यो, तपाईँहरू कहाँबाट आउनुभयो? हामी नेपालबाट आएका छौँ भनेर भने, ए नेपाली मान्छे, ल अनि तपाईँले के फिल्म ल्याउनु भएको? हजुर, डेभलप गरिदिनुहोस् न भन्दाखेरि उनीहरू डेभलप गर्नसम्म नमानेका, तपाईँले के खिच्यो होला भनेर उनीहरूले भने। मैले भने कि म सिनेमाटोग्राफर हुँ, मैले मस्को फिल्म स्टेट युनिभर्सिटी पढेर आएको मान्छे हुँ। मेरो फिल्म तपाईँले एक can't, just one can't you have to develop गरेर हेर्नुहोस् कि त्यो क्यान्टमा के छ, भिजुअल छ कि छैन। त्यसपछि तपाईँको इच्छा लाग्छ डेभलप गरिदिनुहोस्, लाग्दैन छोडिदिनुहोस् भनेर भन्दाखेरि ओके प्रसादलाई ल यसको एक क्यान्ट, नम्बर 1 क्यान्ट डेभलप गर्न पठाइदियो, नम्बर 1 क्यान्ट। मैले हुन्छ ठिक। अनि अरू हाम्रो प्रतिभा, हाम्रो अरू साथीहरू जुन थिए, डाइरेक्टर र साउन्ड इन्जिनियर साहब, उहाँले भन्नु, जावेद के छ त? हे म डराउने यो टेक्निकल उसमा 100% should be correct. मेरो सिद्धान्तमा मेरो सिनेमाटोग्राफीको ज्ञानले मलाई जे जति दिएको छ that should be 100% correct. ल 2 घन्टापछि तपाईँको नेगेटिभ डेभलप भएर आउँछ, तपाईँ जानुहोस् एकछिन चिया सिया खानुहोस् भनेर भन्यो। हामीले त्यति 2 घन्टा पास गऱ्यौँ। पास गरिसकेपछि जब त्यो रिल डेभलप भएर आयो, प्रसाद ल्याबको इन्जिनियर, प्रसाद ल्याबको बसले मलाई एकदम एकहोरो हेऱ्यो, एकछिनसम्म हेऱ्यो, तिमी हो त्यसलाई एक्सपोज गर्ने? हो मैले एक्सपोज गरेको। त्यसले उठेर मलाई साबासी दियो र भन्यो कि हामीले यति फेयर नेगेटिभ, यति थिकनेसको, यति कर्ड नेगेटिभ मैले भेटेको छैन, कसरी तिमीले गर्यौ भनेर मलाई सोध्यो। भने यो अब मेरो ज्ञानको कुरो हो, मैले पढेको हो, म त्यत्तिकै सिनेमाटोग्राफर बनेर आएको होइन, मेरो ज्ञानले मलाई सबै चिज दिएको छ, मैले गरेको चिज ठिक छ भने मलाई मेरो टेक्निकल सपोर्ट सामग्रीले मलाई राइट भनेको छ भनेर भन्दै जब उसले तब त्यो हेऱ्यो, त्यसपछि उसले 5 क्यान्ट अर्को डेभलप गर्न पठायो। त्यो 5 क्यान्ट अर्को डेभलप गरिसकेपछि जब त्यो 6 क्यान्ट उसले जब नेगेटिभ हेऱ्यो, ऊ छक्क पऱ्यो कि यार यो यत्रो सानोले यस्तो एक्सपोज, करेक्ट एक्सपोज कसरी गर्न जाने यसले। अनि मलाई भन्न थाले के भने, ल हामीलाई हाम्रो टेक्निसियनले सिकाऊ यो एक्सपोजिङ गर्ने तरिका। नो सर, म सिकाउन आएको पनि मान्छे पनि होइन, म जस्ट यो फिल्म डेभलप गर्न र अब के के गर्ने हो, एडिटिङ गर्ने, कटिङ गर्ने, के गर्ने उहाँले गर्नुहुन्छ, म त यसको यति जिम्मेदारी मसँग छ, सिकाउने काम चाहिँ गरौँला पछि भनेर मैले उहाँ भनेपछि म पनि ह्याप्पी भएँ। त्यसपछि लगत्तै हामीले युगदेखि युग होइन, युगदेखि युग फिल्म खिच्न सुरु गऱ्यौँ। युगदेखि युग फिल्म खिच्दाखेरि त्योभन्दा अगाडि मैले अरू ठाउँमा बम्बईमा मैले बसेर काम गरिसकेको थिएँ, अरू फिल्म बिचमा मैले धेरै खिचेका थिएँ। र युगदेखि युग खिच्दाखेरि जसमा राजेश हमालले होइन इन्ट्री गर्नुभयो, क्रिस्टी मैनालीले इन्ट्री गर्नुभयो। अब त्यो फिल्म पनि सायद मलाई लाग्छ कि राम्रैसँग होइन कार्य सम्पादन आफूले गरेँ। मैले विदेशमा पनि गएर नेपालबाट धेरै फिल्म खिचेँ, दुई चारवटा फिल्मको लागि म पनि बाहिर गएँ, विदेश गएँ। विदेश जाँदाखेरि एकचोटि म नर्वेमा पढेँ। नर्वेमा पढ्दाखेरि त्यहाँका नर्वेका सिनेमाटोग्राफरहरूसँग भेटघाट पनि भयो, त्यो इन्स्टिट्युटसँग पनि भेटघाट भयो। मैले त्यहाँ एउटा फिल्म बोकेर गएको थिएँ यो साथीहरूको समूहले। तर त्यहाँ मैले त्यहाँ केही सिनहरू र केही गीतहरू मैले त्यहाँ खिचेँ। कमसेकम 12, 15, 15-20वटा जति सिन, 20-25वटा जति सिन थियो। अनि त्यसपछि दुईवटा गाना, दुईवटा गीत मैले त्यहाँ नाइटमा खिचेँ। डेमा सिनहरू गरेँ अनि नाइटमा गीतहरू थियो, त्यो गीतको बोल्ने नाइटमा थियो, नाइट भएको नाइटमा खिचेँ। तर कुरो के भइदियो भनेदेखि त्यहाँ जब मैले काम गरेँ, त्यहाँ अब डेमा पनि काम गरेँ, विभिन्न ठाउँमा नर्वेको अस्लोमा पनि गरेँ, बर्गन सिटी थियो, बर्गन सिटीको विभिन्न ठाउँमा विभिन्न लोकेसनमा काम गरेँ। नेपालबाट जस्ट 16 BL भन्ने क्यामेरा म बोकेर गएको थिएँ, मलाई लाइटिङ थिएन मसँग। लाइटिङ हामीले त्यहीँ अस्लोमा या बर्गन सिटीमा पाइन्छ भन्ने भनेकोले त्यहीँ लाइट लिन्छु भनेर गएको। लाइट लिँदाखेरि मैले त्यहाँ सबभन्दा राम्रो brand, the world class brand हो एरीको, जुन जर्मनले बनाउँछ, the best light. र मैले अर्को दुई चारवटा लाइट पनि युज गरेँ र त्यसमध्ये मलाई सबभन्दा मनपर्ने चिमेरा लाइट, जुन तपाईँलाई मेड इन लन्डन, लन्डनले ओरिजिनल बनाएको थियो त्यो बेलामा। अब अहिले त संसारमा धेरै ठाउँमा बन्छ, तर त्यो चिमेरा लाइटको जुन इफेक्ट पाइन्छ तपाईँले, त्यो इफेक्ट मैले तपाईँलाई अहिले इमेजिनेसन गर्न मात्र भन्छु। त्यसको जुन मिड सर्ट र क्लोज सर्ट, त्यो दुइटा त्यो लाइटको सबभन्दा राम्रो इफेक्ट पाइने नै क्लोजअप र मिडमा हो। हल्का मिड, टाइट क्लोज म जुन तपाईँले इफेक्ट पाउनुहुन्छ, सायद मलाई लाग्छ अहिलेसम्म त्यो लाइटले अरू त्यस्तो त्यो इफेक्ट अरू लाइटले जति गरे पनि त्यो इफेक्ट पाउनु बहुत गाह्रो छ। के हो भनेदेखि लाइट एउटा क्वालिटीको चिज हो। फिल्म बनाउँदाखेरि तपाईँले क्वालिटीको चिज प्रयोग गर्नुभयो भनेदेखि you can get the quality light and quality image, composition and quality क्यामेराको लेन्सेसहरू र क्यामेराका तपाईँले के भन्छ एसेसरिजहरू जब तपाईँको क्वालिटीको हुन्छ अनि तपाईँले कुनै पनि फोटोग्राफी गर्दाखेरि तपाईँको इमेजिनेसन रियालिटी र रियलिस्टिक रूपमा तपाईँ देख्न पाउनुहुन्छ। मैले खिचेका फिल्महरू हरेक पिरियडमा चेन्ज हुँदै गएको छ। कसरी चेन्ज हुँदै गएको छ भनेदेखि कुनै बेला टेक्निकल सपोर्ट राम्रो पाएँ, त्यसलाई अलिकति उचालेर गरेर राम्रो गरेँ। कुनै बेला त्यो टेक्निकल सपोर्टमा कमी आयो छैन, त्यसलाई पनि आफ्नो हिसाबमा राम्रो गरेँ। त्यो गर्दा गर्दा के भयो भने मैले क्रमबद्ध रूपमा धेरै फिल्ममा काम गर्दाखेरि मैले लाइटिङको बढी प्रयोग गरेँ। जस्तो तपाईँको धेरै फिल्म मेरो हेर्नुभयो भने, कुनै पनि फिल्म हेर्नुभयो भने म लाइटिङको बढी खेल खेल्थेँ। त्यसले गर्दाखेरि त्यो फिल्मको एउटा आफ्नो रेसियोमा जान्थ्यो। रेसियोमा जाँदाखेरि के हुन्थ्यो, त्यो फिल्म कहिले राम्रो। अब हुन त मैले जति पनि फिल्म खिचेँ सायद फलप फिल्म मैले खिचिनँ, एउटा फिल्म बाहेक, नाम चाहिँ भन्दिनँ, एउटा फिल्म मैले मेरो सुपर डुपर फ्लप भयो। सुपर डुपर फ्लप हुनुको तात्पर्य के थियो भने मैले डाइरेक्टरलाई पहिले भनेको थिएँ, ए डाइरेक्टर साहब यो फिल्म तपाईँले खिच्नुहुन्छ, मलाई चित्त बुझिराखेको छैन, कहानी कतै छैन, कता के बगिरहेछ, कता के तपाईँको स्टोरीको ठेगान भइरहेको छैन भनेर भन्दा मैले धेरै कुराहरू गर्थेँ डाइरेक्टरसँग। भन्दा भन्दा पनि त्यो डाइरेक्टरले नसुनेको हुनाले त्यो खिचेर मैले फिल्ममा जब डेभलप गरेर प्रिन्ट गरेर दिएँ, मैले भने यो गयो, यो फिल्म गयो, यो उपाय छैन, यसो बचाउने कुनै पनि छैन। तर त्यो बाहेक म जहिले पनि खिच्थेँ फिल्म र जति पनि फिल्म खिचेँ सायद दर्शकहरूले धेरै मन पराउनु भयो र दर्शकहरूले गर्दाखेरि त्यो फिल्म कुनै पनि मैले फिल्मको 99% पनि फ्लप भएन। कोही थिएन यो देशमा, खालि दुईजना तिनजना सिनेमाटोग्राफर, त्यसले के गर्ने देशमा सिनेमा बन्छ भन्दैन। अनि के गरेँ मैले त्यो बेलादेखि आफूले जानेको चिजहरूलाई डान्स मास्टरलाई डान्स सिकाएँ, यसो गरान यसो गरान, डान्स मास्टर खोजेँ, फाइट डाइरेक्टरलाई फाइट ग्राउन्ड सिकाएँ, धेरै साथीहरूलाई एसिस्टेन्ट ल्याएँ, लाइटम्यानलाई लाइट समाउँदा आउँथ्यो सिकाएँ, यसरी लाइट समाउनु बाबु, यसरी घुमा यसरी घुमा यसरी चला, त्यो सिकाएँ। गर्दा गर्दा कतिजना त एसिस्टेन्ट मसँग थिएन, फर्स्ट एसिस्टेन्ट सेकेन्ड एसिस्टेन्ट भन्ने जुन हुन्छ क्यामेरामा फोकस पुलर भन्छौँ हामी, क्यामेराको स्विच अन गर्ने थाहा थिएन, सिकाएँ। के हो भनेदेखि हरेक चिजमा मान्छेले पेसेन्स राख्नुपर्छ, छैन भनेर होइन कि तपाईँले त्यसलाई सिकाउनु सिकाएर अगाडि बढाउनुपर्छ। त मैले त्यो सब कुराहरू के गरेँ भनेदेखि क्रमबद्ध रूपमा सिकाउँदै गएँ। सिकाउँदा सिकाउँदै के भयो भनेदेखि आज तपाईँले हेर्नुहोस् न यो देशमा म आउँदाखेरि एउटा एसिस्टेन्ट छैन, अहिले जावेद शाहले एसिस्टेन्ट खोज्यो कतिजना एसिस्टेन्ट आउँछ मलाई काम गर्नको लागि भन्नुहोस् त, धेरै मान्छे आउँछ नि। त्यो बेला एउटा फोकस पुलर थिएन, अहिले फोकस पुलर खोज्यो भने कतिजना पाउनुहुन्छ, लाइटम्यान कति पाउनुहुन्छ, रिफ्लेक्टर देखाउने मान्छे थिएन, कोही पनि थिएन। त्यो अवस्थामा मैले नेपालमा सुरु गरेँ, जुन कि सिनेमाको होइन यो देशलाई म जस्तो मान्छेको धेरै आवश्यकता छ। इन्डियालाई पनि मैले काम गर्न चाहिनँ, किनभने बम्बईमा म जस्तो धेरै मान्छे छन् होइन, तर नेपालमा त एकजना पनि छैन। नेपालमा एउटा फिल्म बनाउनु पऱ्यो, विदेशबाट झिकाउनुपर्छ मान्छे। त्यो सबको परिपूर्ति गर्नको लागि मैले जे जानेको छु मैले ज्ञानको भण्डार दिएँ। आज तपाईँले हेर्नुहुन्छ यत्रो नेपालमा सिनेमा बनिरहेको छ, यत्रो फोटोग्राफीको डेभलपमेन्ट पनि छ, यत्रो फेसन फोटोग्राफी, यत्रो तपाईँले के भन्छ भने पोर्ट्रेट फोटोग्राफी सबै गर्छन्। आखिर मैले कसरी सिकाएर त हो नि। यो देशमा चित्रकारहरूले भन्थे कि यो हाम्रो पेसा हो, मैले होइन यो हाम्रो भन्ने शब्द नराख, यो सबैको पेसा हो, यो सबैले सिक्नुपर्छ यो चिजलाई। आज तपाईँले हेर्नुहोस् कति फोटोग्राफर पढ्नुहुन्छ, कति सिनेमाटोग्राफर पढ्नुहुन्छ, कति काम गर्ने यो विषयमा मान्छेहरू आए। आज तपाईँको देशमा एक खोजे एकजना खोज्ने 50 जना पाउनुहुन्छ, तर मेरो टाइममा त एकजना खोजे अर्को पाउँदैन थियो। त्यही हो मैले यो देशमा गरेर दिएको चिज र त्यही हो मेरो योगदान।